पोखरामा २०७९ कात्तिक ३ गते सम्पन्न ९ राष्ट्रिय खेलकुद प्रतियोगितापछि कर्णाली प्रदेशले १०औं राष्ट्रिय खेलकुद आयोजना गर्ने जिम्मेवारी लियो। जसअनुसार यस वर्षको मंसिर २ देखि ९ गतेसम्म प्रतियोगिता आयोजनाको मिति तय भयो। प्रतियोगिताका लागि तिनै तहका सरकारले द्रुत गतिमा काम समेत गरिरहेका छन्। तर १०औं राष्ट्रिय खेलकुद आउन ३ महिना मात्र समय बाँकी रहँदा अन्तिम समयमा प्रतियोगिता निर्धारित मितिमै सुरु हुनेमा आशंका बढेको छ। प्रतियोगितालाई लिएर राजनीतिक नेतृत्वको धारणा प्रष्ट छैन। उनीहरूको बोलीमा पनि एकरूपता छैन। तर हरेक क्षेत्र जस्तो राष्ट्रिय खेलकुद पनि राजनीतिक अस्थिरता र शक्ति संघर्षको क्रीडास्थल बन्दा समस्याग्रस्त रहँदै आएको छ। किन नेपालमा नियमित रूपमा राष्ट्रिय खेलकुद आयोजना हुन नसकेको? खेलाडी र खेलकर्मीमाथि त्यसले कस्तो असर पार्छ? नेपाली खेलकुद सधैँ किन राजनीतिक अस्थिरताको चेपुवामा पर्छन्? खेलाडीलाई खेल्ने अवसरबाट वञ्चित गर्नु कतिको न्यायोचित हो? समयमै राष्ट्रिय खेलकुद आयोजना गर्न के गर्नु पर्ला? यिनै विषयमा रहेर कुरा गर्न आज हामीसँग हुनुहुन्छ करातेका प्रशिक्षक, साथै दक्षिण एसियाली खेलकुदमा लगातार 2 स्वर्ण विजेता भइसक्नुभएका र अहिले नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ। दीपकजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
कसरी बित्दैछ दिनचर्या?
दिनचर्या अब यो राष्ट्रिय खेलकुद हुन लागेको छ, अब यसको तयारी गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ नि त्यो माहौलमा हामी सबै खेलाडीहरू लागिरहेका छौँ। तथापि केही कुराहरू अलिकति डिसिजन चाँडै भइदियो भने अझ त्यो अनुसारले द्रुत तरिकाले चाहिँ हामीले अगाडि बढ्न सक्छौँ कि भन्ने खालको कुरामा लागिरहेछौँ।
तपाईँ करातेको खेलाडी पनि रहनु भएको छ, इन्टरनेसनल अवार्डहरू पनि तपाईँले जितिसक्नु भएको छ।
हजुर
क्युरियस भएर मलाई एउटा कुरा सोध्नु मन लाग्यो, कराते जुन खेल एउटा सेल्फ डिफेन्सको खेल पनि भनेर रोजिन्छ, यो कराते खेल्दाखेरि मलाई यतिकै क्युरियस भएर सोध्नु मन लाग्यो, त्यो तपाईँहरूले कुनै मुभ्स पछाडि कराउने त्यो आवाज निकाल्ने गर्नुहुन्छ नि, त्यसको पछाडि केही लजिक हुन्छ?
हजुर, लजिक छ, किन नहुनु। यसमा त कस्तो भन्दाखेरि आफूले कराउँदाखेरि हामी घाँटीबाट मात्र कराउँदैन, कराते कर्मीहरू पेटदेखि नै कराउँछौँ र त्यसले गर्दाखेरि एउटा शरीर मजबुत हुन्छ। अनि अर्को कुरा के हो भन्दाखेरि अपोनेन्टलाई हामीले त्यो जुन खालको एउटा आवाज निकाल्छ त्यो आवाजले पनि अपोनेन्टमाथि चाहिँ दबाब सृजना गर्ने हिसाबले पनि त्यो आवाजहरू निकाल्छौँ र यसले गर्दाखेरि हाम्रो समग्र रूपमा चाहिँ नि यो शरीरकै भाइब्रेसन जुन खालको हुन्छ नि त्यो भाइब्रेसन चाहिँ पटक पटक हामीले चाहिँ त्यो करातेको कुनै पनि मुभहरू गर्दाखेरि या चाहिँ नि टेक्निकहरू हान्दाखेरि चाहिँ त्यो आवाज निकाल्ने कारण चाहिँ त्यो हो।
यो हेर्दा जति इजी भयो भने त्यति इजी चाहिँ छैन है यो खेल।
अब गरिराख्ने मान्छेलाई त इजी नै छ, नगर्ने मान्छेलाई चाहिँ अलिक गाह्रो छ, तर गर्दै गएपछि अलिक इजी नै हुन्छ।
इजी लाग्छ। ठिक छ। तपाईँले अघि पनि कुरा उठाउनुभयो, आजकल यो १०औं राष्ट्रिय खेलकुदको जुन तयारीको लागि व्यस्त छु भनेर भन्नुभयो, यो अहिले हामीले देखिरहेका छौँ अन्तिम चरणमा आएर पनि यो मितिमा हुने वा नहुनेमा आशंका बढेको जस्तो देखिएको छ। जुन समयमा सक्नुपर्ने हो पूर्वाधार निर्माण लगायतका कामहरू अधुरै रहेका छन्। यो मितिमै तोकिएकै मितिमा हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ कि देख्नुहुन्छ?
अब आयोजक जो कर्णाली प्रदेश छ उहाँहरू एकदमै तल्लीनका साथ लागिरहनु भएको छ। अब राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारले पनि यसको बजेट सुनिश्चितता गरिसकेको अवस्था छ र यो हेर्दाखेरि समग्र रूपमा चाहिँ हुन्छ नै भन्ने खालको चाहिँ सबै खेलकर्मीले त्यो अनुसारको चाहिँ अपेक्षा राखेको छ र त्यो अनुसारले तयारी गरिरहेको हामीले देखाएको छौँ। तथापि पछिल्लो समय जुन खालको एउटा राजनीतिक परिवर्तन भयो त्यसले गर्दाखेरि चाहिँ नि अझै पनि सरकारले क्याबिनेटले चाहिँ केही डिसिजन गर्नुपर्छ कि भन्ने खालको चाहिँ त्यो चिजले गर्दाखेरि सबै क्षेत्रमा जस्तै राष्ट्रिय खेलकुद परिषदले अरू निकायहरूलाई चाहिँ निर्देशन दिने हो नि त, ल अब तयारी गरौँ, यो यो इभेन्ट खेल्दैछ, यो यो इभेन्टको लागि तयारी गर्नुपर्छ भनेर चाहिँ सातै प्रदेश र विभागहरूलाई जुन खालको एउटा दिनुपर्ने निर्देशन दिनुपर्ने त्यो चाहिँ आधिकारिक रूपले चाहिँ दिन सकिरहेको अवस्था चाहिँ छैन।
तपाईँले भन्नुभयो जुन राजनीतिक अस्थिरताको कुरा, यसले गर्दा त समग्र देशका अरू क्षेत्रहरूमा त धेरै नै असर परेको छ। जस्तै नेतृत्व परिवर्तनले गर्दाखेरि खेलकुद लगायत अन्य क्षेत्र विकास निर्माणका कुराहरूमा असर परेको हामीले देखि नै रहेका छौँ।
हजुर
हामी आफै पनि दिक्क छौँ यो जुन जस्तो किसिमको उथलपुथल यो परिवर्तनहरू आइरहेका हुन्छन् नि।
हजुर
तर यसमा त यो खेल क्षेत्रमा त प्रभाव पार्न नपर्ने हो नि त। जस्तै के हुन्छ भने पेरिस ओलम्पिककै कुराकानी गरौँ, त्यहाँ पनि त धेरै किसिमका राजनीतिक अस्थिरताहरू आएका होलान्, अथवा अरू इन्टरनेसनल गेम्सहरूको कुरा गर्दाखेरि जुन मितिमा तय गरिन्छ त्यही मितिमा त्यो जसरी पनि त्यो खेलहरू सञ्चालन हुन्छ।
हजुर,
हाम्रोमा त्यस्तो किन हुन नसकेको?
हाम्रोमा नहुनुको कारण त्यही राजनीतिक अस्थिरता नै हो। किनभने विगत धेरै अगाडिदेखि नै अब म आज एउटा 30-31 वर्ष भयो मैले एउटा खेलमा लागेको व्यक्ति, मैले नै आफ्नो करियरमा खेल करियरमा खेल्ने बेलामा म एकदम फर्ममा भएको बेलामा एउटा राष्ट्रिय खेलकुद बाहेक मैले खेल्न पाइनँ, त्यो मेरो लागि पीडा हो।
किन भन्दाखेरि मैले चौथो राष्ट्रिय खेलकुदपछि फेरि एकैचोटि 10 वर्षसम्म मैले कुर्नु पर्यो र पाँचौँ राष्ट्रिय खेलकुद हुँदाखेरि म प्रशिक्षक भइसकेको थिएँ। तथापि मैले जुन चौथो राष्ट्रिय खेलकुदपछि लगातार 2-2 वर्षको अन्तरालमा हुने जुन प्रतियोगिता छ त्यो खेल्न पाएको भए त मैले 4वटा 5वटा खेल्थेँ होला, तर त्यो हुन पाएन। यो एउटा खेलाडीको लागि चाहिँ विडम्बना हो। र एउटा यो राष्ट्रिय प्रतियोगिताहरूले चाहिँ के पनि गर्छ भन्दाखेरि नयाँ आउने जुन खेलाडीहरू छ, दूरदराजमा रहेका खेलाडीलाई एउटा चाहिँ आफ्नो प्रतिभा प्रस्तुतन गर्ने एउटा चाहिँ थलो पनि हो। त्यही कारणले गर्दाखेरि यो राष्ट्रिय खेलकुद चाहिँ नि समयमै भइदियो भने धेरै खेलाडीहरूलाई चाहिँ राहत हुन्थ्यो, धेरै खेलाडीहरूले चाहिँ आफ्नो प्रतिभा देखाउन पाउँथ्यो र चाहिँ लुकिरहेको प्रतिभाहरू चाहिँ माथि आउँथ्यो। त्यो अनुसारले चाहिँ सबैले त्यो अनुसारको तयारी गर्थ्यो र इन्टरनेसनल अरिनामा पनि हामी आफ्नो गतिविधिहरू कस्तो भइरहेछ, आफ्नो आफ्नो मापनहरू आफैले गर्न सक्ने खालको चाहिँ जुन खालको एउटा समय सबै चिजहरू हुन्थ्यो त्यो चाहिँ अहिले नभएको अवस्था छ। तथापि सबै खेलाडीहरूले चाहिँ हुन्छ नै भन्ने खालको चाहिँ अपेक्षा चाहिँ लिएको छ, तर शङ्का चाहिँ फेरि सर्ला कि भन्ने खालको चाहिँ छ।
त्यही त यो पहिलो संस्करण 2038 सालबाट सुरु भएको, अहिलेसम्म त 10औं संस्करणमा मात्र हामी आइरहेका छौँ कि यो यस्तो धेरै यो ग्यापिङले गर्दा तपाईँले पनि भन्नुभयो यसले त खेलाडीहरूलाई पनि पक्कै पनि असर पार्छ, खेलाडी लगायत प्रशिक्षकहरू।
हजुर हजुर, निकै पार्छ। हजुर, खेलाडी, प्रशिक्षक, खेलकर्मीहरू सबैलाई यसले असर गर्छ। यसले असर नगरोस् भनेर चाहिँ नि राजनीतिक तहबाट त्यो अनुसारको चाहिँ नि सोच राखिदियो भने हाम्रो खेलकुद चाहिँ विकास हुन्छ। अब हाम्रोमा कस्तो छ भन्दाखेरि एकैचोटि इन्टरनेसनल अरिनामा चाहिँ हामी सबैलाई नेतादेखि लिएर हामी सबै जनतालाई चाहिँ नि हाम्रो नेपाली खेलाडीले त्यहाँ कहीँ ठुलो टुर्नामेन्टहरूमा या ठुलो गेमहरूमा सहभागिता भइरहेको छ भने त्यहाँ चाहिँ हामीलाई पदक चाहिन्छ सबैलाई। तर हामीले तयारी के गर्यौँ त त्यो चाहिँ हेरिँदैन। तयारी हाम्रो चाहिँ यस्तो खालको चाहिँ तयारी अवस्था छ जो चाहिँ नि राष्ट्रिय खेलकुद पनि यहाँ समयमा हुँदैन। समयमा नभइसकेपछि त्यो खेलाडीले के तयारी गर्ने र जुन खालको एउटा तयारीको अहिले 2 वर्ष अगाडि नै घोषणा भएको चिज पनि अन्तिम अन्तिम अवस्थामा आएर चाहिँ हामी डगमगाउँछौँ, हुन्छ कि हुँदैन भन्ने खालको जुन खालको एउटा खेलाडीहरूले जुन शङ्का मान्नुपर्ने र एकदमै निर्धक्कका साथ चाहिँ हामी खेलाडीले तयारी गर्नुपर्ने अवस्था छैन। त्यो भइसकेपछि खेलाडीहरू निरुत्साहित हुन्छन्, खेलाडीहरू चाहिँ नि विदेशिनुपर्ने आवश्यकता हुन्छ। धेरै खेलाडीहरूले चाहिँ यहाँ केही पनि नभएपछि उसले हो राज्यले उसलाई हेर्न सकिरहेको छैन, तथापि उसले आफ्नो मनले चाहेको चिज खेलेर त आफ्नो प्रतिभा देखाउनु पाउनु पर्यो नि भन्ने खालको चाहिँ जुन खालको एउटा सोचाइराखेको हुन्छ ती कुरा नै उसले देखाउन नपाइसकेपछि।
त्यही त यसमै मैले जोड्न चाहेँ, केही समय अगाडि मैले ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालसँग कुराकानी भएको थियो केही समय अगाडि, जो चाहिँ पेरिस ओलम्पिकमा आफ्नो सहभागिता जनाएर आउनुभयो।
हजुर हजुर,
उहाँको पनि त्यही गुनासो छ, खेलाडीहरूलाई डाइट छैन, प्रशिक्षण छैन, 2 महिना अगाडि मात्र इन्टरनेसनल ट्रेनिङमा गइन्छ र राज्यले चाहिँ पदक खोज्छ। यदि समयमै अगाडिदेखि नै ट्रेनिङ हुने, मलाई प्रशिक्षक हुने, सबै किसिमको एउटा स्केड्युल हुने हो भने त मैले सायद मेरो गेम चाहिँ अझ राम्रो पर्फर्मेन्स दिन्थेँ होला भन्ने खालको उहाँसँग एक किसिमको एउटा त्यस्तो सोच्नु भएको छ। त्यो त धेरै खेलाडीहरूको गुनासो त यस्तै नै छ नि। यसले त खेलाडीहरूलाई त यहाँ करियर बन्छ अथवा खेल क्षेत्रमा लागौँ भन्नुमा निरुत्साहित नै गर्छ।
पक्कै पनि हो। हजुर, धेरै धेरै नै जति पनि अहिले विदेशमा पलायन भएका खेलाडीहरू छन् ती सबै यो राजनीतिक अस्थिरताले छोएको जुन खालको खेलकुदमा जुन खालको एउटा व्यथिति छ नि त्यो कारणले गर्दाखेरि चाहिँ नि सबै खेलाडीहरू चाहिँ नि राम्रा राम्रा खेलाडीहरू जसलाई देशले धेरै लगानी गरेर त्यहाँसम्म पुर्याइसकेको र त्योबाट चाहिँ नि केही केही चिजहरू चाहिँ नि अहिले आवश्यकताहरू देशको लागि चाहिने चिजहरू चाहिँ बिस्तारै आउन थालेको बेलामा त्यो अस्थिरताले गर्दाखेरि खेलाडीहरू बाहिर जानु परेको छ। यसले गर्दाखेरि राज्यले गरेको लगानी पनि खेर गयो र जुन उसको खेलाडीको जुन युवा उमेर चाहिँ उसले देशको लागि दियो त्यो पनि उसको बर्बाद भयो र उसले चाहिँ नि सोच्नुपर्ने हुन्छ बाध्यताका कारणले गर्दाखेरि मेरो भविष्य के हुने हो त, मेरो व्यवहारिक पनि मैले चलाउनुपर्छ, घर परिवार चलाउनुपर्छ भन्ने खालको जुन खालको एउटा उसलाई तनाव हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ ऊ एकदम बाध्य भएर चाहिँ विदेशीन गाह्रो बाध्य भइरहेको हामीले देखेका छौँ। तपाईँले भन्नुभएको जस्तै सबै खेलाडीहरूको लागि यो एकदमै आवश्यकता छ। सुरुदेखि नै हामीले चाहिँ अलि लामो समयसम्मको लागि प्रशिक्षण र त्यही अनुसारको चाहिँ नि प्रशिक्षणको लागि चाहिँ अपनाउनु पर्ने विधिहरू सबै चिजहरू गरेर हामी चाहिँ अगाडि बढ्ने हो भने हामी इन्टरनेसनल एरिनामा हामीले पदक जित्न सक्छौँ। तथापि हामी कहाँ अब यो राष्ट्रिय प्रतियोगिता नै नियमित नभएको कारणले गर्दाखेरि हाम्रा खेलाडीहरू धेरै पछि परेको चाहिँ हामीले महसुस गर्न सकेका छौँ। आउँछन् यो खेलाडीहरू चाहिँ नि उत्पादन नहुने होइन, हामी कहाँ खेलाडी आउँछन् र उसले आफूले चाहेको हिसाबले चाहिँ उसले खेल्नलाई चाहिँ जुन खालको एउटा सरकारले इन्भाइरोमेन्ट बनाइदिनु पर्ने, जुन खालको एउटा प्लेटफर्म दिनुपर्नेहरू त्यो प्लेटफर्महरू चाहिँ नि हामी कहाँ निकै कमी छ। विभिन्न राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि यी कुराहरू चाहिँ नि झल्किरहेको छ। खेलाडीहरूलाई पनि यो कुराले चाहिँ एकदमै पीडा चाहिँ बोध भएको चाहिँ मैले महसुस गरेको छु।
अब तपाईँ अहिले नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद सङ्घको अध्यक्षमा रहनु भएको छ।
हजुर,
सङ्घले चाहिँ कस्तो किसिमको पहलहरू गरेको छ, कस्ता कामहरू गरेका छन् खेलाडीका लागि?
हामीले पटक पटक नै यस्तै खालको प्रतियोगिताहरूको लागि चाहिँ नि यो अस्थिर भएको अवस्थामा चाहिँ हामीले सरकारलाई हामी खेलाडीहरूको तर्फबाट सबैलाई चाहिँ के भन्छौँ भने समय प्रतियोगिताहरू समयमा भइदियोस्, यसको तयारीहरू चाहिँ समयमा भइदियोस् भन्ने खालको चाहिँ साफ गेम, एसियन गेमका तयारीहरू पनि धेरै यस्ता खालको कुराहरू हुन्छ र त्यतिखेर चाहिँ हामीले चाहिँ नि झकझकाउने, सरकारलाई झकझकाउने, हामी तयार छौँ, हामीलाई किन प्रशिक्षण नगराएको भनेर हामी आफैले सरकारलाई या चाहिँ सम्बन्धित निकायले चाहिँ भन्नुपर्ने अवस्था चाहिँ हामीले त्यो गर्दै आएका छौँ, गरिरहेका छौँ। र अर्को कुरा के हो भन्दाखेरि हामीसँग अलिकति अक्षय कोषहरू पनि छ। खेलाडीलाई चाहिँ नि जुन खालको एउटा बिरामी हुन्छ, कसै घाइते हुन्छ, शल्यक्रियाहरू गर्नुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि हामीले 2065 सालमा एउटा पाँचौँ राष्ट्रिय खेलकुद हुँदाखेरि तत्कालीन सदस्य सचिव जीवनराम श्रेष्ठज्यूले 1 करोड पैसा चाहिँ नि छुटाउनु भएको थियो। त्यो पैसालाई चाहिँ हामीले 3 वर्ष लगाएर एउटा कार्यविधि तयार पारेर त्यो कार्यविधि अनुसारले चाहिँ एउटा राष्ट्रिय खेलाडी कल्याणकारी कोष भनेर चाहिँ हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यो राष्ट्रिय खेलकुद परिषदले पनि सञ्चालन गर्छ, तर त्यसको प्रत्यक्ष रूपमा चाहिँ नियम अनुगमन गर्ने, हामी त्यसमा चाहिँ कुन कुन खेलाडीलाई साँच्चै खेलाडी हो र त्यसलाई हामीले उद्धार गर्नुपर्ने भन्ने खालको कुराहरू चाहिँ हामीले सिफारिस लैजान्छौँ। त्यो अनुसारले चाहिँ नि केही न केही भए पनि हामीले चाहिँ उहाँहरूलाई राहत दिइरहेछौँ। यसमा चाहिँ 1 करोड 60 लाख रुपियाँ चाहिँ हामीले चाहिँ अहिले फिक्स्ड डिपोजिट राखिरहेका छौँ र त्यसरी गरी हामीले चाहिँ खेलाडीलाई त्यो मात्र होइन कि अनि अरू कुरा चाहिँ नि खेलाडीहरूलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्छ भनेर हामीले एउटा NNIP sports award भनेर पनि वर्षमा एकचोटि गर्छौँ। त्यो चाहिँ समग्रमा जस्तै अब यो राष्ट्रिय खेलकुदै हुन्छ, एसियन गेम हुन्छ, त्यसमा समावेश भएका खेलहरूका खेलाडीहरूलाई सबैलाई चाहिँ हामीले उत्कृष्ट खेलाडीको रूपमा चाहिँ हामीले अवार्ड प्रदान गर्छौँ भने अनि त्यसमध्ये मध्येबाट पनि फेरि बेस्ट अफ the best छानेर केही खेलाडीहरूलाई चाहिँ हामीले एउटा चाहिँ नि हामीलाई त अरूले गर्दैन, तर हामी नेक्स्ट जेनेरेसनलाई चाहिँ हामीले चाहिँ एउटा प्रेरणा दिनुपर्छ, एउटा ऊर्जा थप्नुपर्छ भनेर यो कार्यक्रमहरूलाई चाहिँ हामीले निरन्तरता दिइरहेछौँ।
अब यो 10औं राष्ट्रिय खेलकुद जुन अब यो हुने वा नहुनेमै अझै पनि शङ्का नै रहेको छ।
हजुर,
एउटा जुन हिसाबले सुरुवात गर्ने भनेर मिति तोकिएको थियो कर्णालीमा हुँदैछ। यो जुन कर्णालीको सुर्खेतमा हुन लाग्दाखेरि पनि त्यहाँको ठाउँको लागि त यो जुन यो त्यहाँ हुन लागेको हुनाले त्यो पनि एउटा ठुलो कुरा पनि थियो। अब यसमा चाहिँ के हुन्छ त, यो जस्तै यी कुराले पनि त खेलकुद क्षेत्रलाई विकास गर्नलाई त धेरै नै टेवा पुग्छन्।
निकै नै टेवा पुगेको छ। हामी प्रत्यक्ष रूपमा चाहिँ नि त्यहाँ 3-4 पटक गइसकेका छौँ। त्यो स्टार्टिङ जुन खालको एउटा कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद गर्ने भन्ने बित्तिकै त्यहाँको सरकारले, स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ नि गौरवको आयोजना भनेर कर्णाली रङ्गशाला निर्माण गर्ने चाहिँ नि एउटा उहाँहरूले चाहिँ नि एउटा योजना बनाउनु भयो। त्यो योजनामा सुरुदेखि नै हामी प्रत्यक्ष रूपमा त्यहाँ जोडिएका छौँ र यो 2 वर्षभित्र, 2 वर्षको अन्तरालभित्र उहाँहरूले यस्तो राम्रो खालको एउटा स्टेडियम बनाउनु भएको छ कि साँच्चै नै यो कर्णाली प्रदेशको लागि चाहिँ नि एउटा मात्र नभएर चाहिँ सबै नेपालीहरूको लागि पनि एउटा राम्रो चाहिँ नि भौतिक पूर्वाधारहरू चाहिँ त्यहाँ निर्माण भइरहेको अवस्था छ। तथापि त्यसको केही केही पर्सेन्टेज मात्रै अब बाँकी छ होला यो, किनभने नजिक पनि आइसकेको छ 10औं राष्ट्रिय खेलकुद।
यो समयमै सुरु तयारी नहुनुमा चाहिँ के हो कारण चाहिँ?
समयमै तयारी, अब भौतिक पूर्वाधार त्यहाँ निर्माण गर्नुपर्ने अवस्था थियो, किन भन्दाखेरि कर्णालीमा भौतिक पूर्वाधार थिएन र अहिले चाहिँ एउटा रङ्गशाला, ठुलो एउटा रङ्गशाला बनेको अवस्था छ।
तपाईँ त्यहाँ पुग्नुभयो, देख्नुभयो,
हामीले पटक पटक गएर निरीक्षण पनि गऱ्यौँ। त्यो रङ्गशालामा गेम आयोजना गर्न सकिन्छ जस्तो हामीलाई चाहिँ खेलाडीको तर्फबाट लागिरहेछ। किन भन्दाखेरि हामीले धेरै अगाडिदेखि हामी राष्ट्रिय प्रतियोगिताहरूमा हामीले समावेश भयौँ, आफै सहभागी पनि भयौँ। त्यो कारणले गर्दाखेरि भौतिक पूर्वाधार नभएका ठाउँमा पनि राष्ट्रिय प्रतियोगिता त निरन्तरता भइरहेछ त। र सबैभन्दा एकदमै भौतिक पूर्वाधारले सम्पन्न पोखरामा जुन 9औं राष्ट्रिय खेलकुद भयो त्यहाँ पनि हामीले हेऱ्यौँ र त्यो हेर्ने हो भने अहिलेको जुन 10औं राष्ट्रिय खेलकुदको पूर्वाधार छ त्यो चाहिँ काफी छ जस्तो मलाई लाग्छ। र सँगसँगै उहाँहरूले चाहिँ के गर्नुभएको छ भने सबै खेललाई त्यहाँ नराखेर विभिन्न जिल्लामा चाहिँ खेलकुदहरू गर्ने जुन खालको योजना बनाउनु भएको छ त्यसले गर्दाखेरि पनि एकै ठाउँमा सबै ढपेटी पर्दैन, त्यो अनुसारले चाहिँ आयोजना गर्न सकिन्छ कि भन्ने खालको चाहिँ हामी खेलाडीको तर्फबाट चाहिँ त्यस्तो लाग्छ। त्यही भएर सरकारलाई चाहिँ हामी के आह्वान गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ भने जुन खालको 2-2 वर्षमा आयोजना हुने यो बृहत राष्ट्रिय खेलकुद छ खेलाडीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण हो। हाम्रो दसैँ तिहार, हाम्रो चाडपर्व भनेको हाम्रो लागि त्यही राष्ट्रिय खेलकुद हो। त्यही भएर चाहिँ नि मैले सरकारलाई अनुरोध गर्न चाहेँ समयमै गरिदिन सबैको सबै खेलाडीको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
यो आशा होस् समयमै यो खेल होस्, मिति तोकिएको समयमा होस्।
हस्, हजुर,
यसमै मैले अर्को जोड्न चाहेँ, यो राष्ट्रिय खेलकुदकै सन्दर्भमा राखेर नेपालगञ्जमा जुन त्यो एउटा सिन्थेटिक ट्र्याक बनाइएको थियो, त्यो बनाउने बित्तिकै त्यो उप्किएको हामीले न्युज देख्नु परेको थियो।
हजुर हजुर हजुर,
यस्तो यस्तो समस्याहरू हामीले देख्नुपर्छ कि।
त्यही त हामी कहाँ टेक्निकल्ली मान्छे जो प्राविधिक मान्छे छ नि यो एकदमै ग्याप छ क्या, ल्याकअप छ। जस्तै अब तपाईँले यो कुरा उठाउनु भयो, अब यो क्रिकेट रङ्गशाला जुन टियुमा फ्लोर लाइटको कुराहरू उठेको छ होइन, चार पटक त हजुर
अस्तिको गेम्स नै हेरौँ, पुरै हिरोमा त्यो कति धेरै त्यस्तो भएको थियो खेलाडीहरूले देख्दाखेरि।
हो अस्तिको गेम ती प्राविधिक हामीसँग प्राविधिक व्यक्तिहरूको चाहिँ नि यो कमी कमजोरी भनौँ कि हामीसँग त्यो प्राविधिक मान्छे दक्ष जनशक्ति हामी कहाँ नभएको र हाम्रो तयार पार्नुपर्छ भन्ने खालको त्यो अनुसारको छैन। तयार पारेकोलाई पनि हामीले के गर्छौँ भन्दाखेरि अवसर नदिएको अवस्था पनि हामी कहाँ धेरै छ। त्यही कारणले गर्दाखेरि नेपालगञ्ज यो टियु अनि हाम्रो यो रङ्गशाला जस्तो खालको जुन खालको एउटा भौतिक पूर्वाधार भएर पनि हामीले जुन खालको एउटा आफ्नो बेइज्जत सहनु परिरहेको छ, हामीले बेइज्जत भएको देखिरहेका छौँ, ती कुराहरूको चाहिँ सामना गरिराख्नु परेको छ। त्यही भएर चाहिँ नि सही व्यक्ति सही ठाउँमा आएर चाहिँ त्यो अनुसारको चाहिँ कामहरू गऱ्यो भने तथापि यो कुरा हुँदैन कि भन्ने खालको चाहिँ हामीलाई लागेको छ। त्यहाँ पनि प्राविधिक त्रुटिहरू भएको छ। प्राविधिक व्यक्तिहरूले त्यो चिजहरू छनौट गर्दाखेरि केही न केही मिस्टेक भएर नै त्यो भयो। त्यही भएर चाहिँ यो चाहिँ नगर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु।
एक त लगानी खेर जाने, त्यसमाथि समयमा पूर्वाधारहरू निर्माण नहुने, यी देख्दाखेरि जस्तो खेलाडीहरूले एक किसिमको प्रिपरेसन गरिरहेका हुन्छन् नि, तपाईँले आफै भन्नु यो त हाम्रो लागि दसैँ तिहार जस्तो हो खेलाडीहरूको लागि, जुन त्यो हुन नसक्दाखेरि खेलाडीहरूमा त एकदम होपलेस जस्तै हुन्छन् नि खेलाडीहरू त।
हजुर हजुर हो, खेलाडी त निराश छन् नि। अब यस्तो कुराहरू देख्दाखेरि हाम्रो जुन भौतिक पूर्वाधार संरचनाहरू देख्दाखेरि आफै खेलाडीहरू के हामी यहीँबाट नै अब विदेशमा गएर ओलम्पिककै कुरा गरौँ अनि त्यसपछि एसियन गेमहरू र अन्य ठुल्ठुलो प्रतियोगिताहरूमा जाँदाखेरि हामी खेलाडीहरू साइकोलोजिकल्ली हामी आफै यहीँ हारिसकेका हुन्छौँ कि, किन भन्दाखेरि हाम्रो भौतिक पूर्वाधार हेर्नु न, अनि त्यहाँ जाने बित्तिकै हामी के गर्छौँ भन्दाखेरि त्यहाँको भौतिक पूर्वाधार हेरेर हामी अचम्म मान्छौँ कि, त्यसलाई हेरेर हामी ओहो, अनि त्यो साइकोलोजिकल्ली हामी त यहाँ त खेल्न सक्दैनौँ, हामी कस्तो ठाउँबाट आएको, अनि त्यो खालको भौतिक पूर्वाधार देखिसकेपछि हामी त्यहाँ नर्भस हुन्छौँ, अलमल्ल पर्छौँ।
यस्तो पनि हुन्छ,
त्यस्ता खालको कुराहरू
त्यो नर्भसनेसले पनि त गेममा त असर परिहाल्छ।
धेरै असर पार्छ, धेरै नै, किनभने हामी आफैले प्रत्यक्षहरू भोगेका चिजहरू हौँ। त्यही भएर नेक्स्ट जेनेरेसनलाई अब नयाँ आउने पिँढीहरूलाई चाहिँ नि राम्रो बनाउनु छ र चाहिँ नि देशको लागि चाहिँ इन्टरनेसनल मेडलहरू ल्याउनु छ भने त्यही अनुसारको संरचनाहरू नेपालमा बन्नुपर्छ। चाहे त्यो विदेशी टेक्निकल मान्छेहरू चाहिँ हायर गरेर किन नहोस्, त्यो अनुसारले चाहिँ नि गयो भने चाहिँ नि हामीले अझै पनि समय लगाउन सकिन्छ, लाग्छ अझै पनि, किनभने हाम्रो त्यो अनुसारको भौतिक पूर्वाधारै बनेको छैन। त्यो बनेको जुन लगानी सरकारले लगानी गरेको चिजमा पनि हामीले त्यो अनुसारको चाहिँ नि पूर्वाधारहरू तयार पार्न सकेका छैनौँ। त्यही भएर प्राविधिक मान्छेहरूलाई पहिला दक्ष बनाउनु पर्यो, त्यसपछि मात्रै हामीले चाहिँ नि ती कुराहरू चाहिँ नि यो जुन खालको एउटा चाहिने आवश्यकता जुन अनुसारको चाहिँ नि यो भौतिक पूर्वाधार चाहिँ नि यो फुलफिल गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
त्यही त हामीले यी यावत समस्याहरू पनि देखेका छौँ। एकदम न्यून पूर्वाधारमा खेलाडीहरूको पर्फर्मेन्स पनि हामीले देखिरहेका हुन्छौँ। पछिल्लो समयको खेल हेर्ने हो भने निकै राम्रो प्रदर्शनहरू खेलाडीहरूले पनि गरिरहेका छन्। एउटा राम्रो पूर्वाधार हुने, उनीहरूलाई एउटा राम्रो प्रोत्साहन हुने हो भने त योभन्दा त एकदमै धेरै बेटर पर्फर्मेन्स त हाम्रो खेलाडीबाट हुन्छ नि।
त्यसमा त शङ्कै छैन नि, किन भन्दाखेरि हामीले पूर्वाधार नभई नभइकन पनि धेरै खेलाडीहरू जो चाहिँ नि अब दीपक विष्ट भनौँ, सङ्गिना वैद्य जस्तो खेलाडीहरू हामीले जन्माइसकेका छौँ होइन, जो चाहिँ नि साउथ एसियामा रेकर्ड होल्डर वैकुण्ठ मानन्धर जस्तो, उहाँहरूको पालामा त अझ पूर्वाधार त छँदै थिएन। तथापि उहाँहरू आफैले पनि केही कुराहरू एउटा आफैले will power, आफ्नै विल पावरले जित्या हो नि। त्यस्ता खेलाडीहरू नेक्स्ट जेनेरेसन, अहिले आउने जेनेरेसनमा पनि त्यस्तो धेरै छ। अझ त अहिलेको त धेरै जानेको, धेरै बुझेकोहरू छ, धेरै छ, किनभने टेक्नोलोजीहरूसँग चाहिँ नि अपडेट भएका खेलाडीहरू त्यत्तिकै मात्रामा छ। तर त्यो टेक्नोलोजीमा भएका चिजहरू उनीहरूले देखिरहेका चिज चाहिँ नि हाम्रो भौतिक पूर्वाधार अनुसार नभइसकेपछि उनीहरू फ्रस्ट्रेट हुने गर्दछन् होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो अनुसारको हुनु जरुरी छ। त्यो अनुसारको हुनु जरुरी साथसाथै सरकारले त्यही अनुसारको दक्ष प्राविधिकहरूलाई चाहिँ तयार गरेर धेरै नगरौँला, कम पूर्वाधार बनाउँ, तर चाहिँ नि योग्य खालको चाहिँ नि एउटा इन्टरनेसनल मापदण्डसँग मिट गर्ने खालको चाहिँ नि पूर्वाधार बनाएर चाहिँ हामीले जाने हो भने र हामीसँग भएका पूर्वाधारलाई पनि हामीले संरक्षण गर्न नसकेको एउटा फेरि अर्को पाटो छ, जो चाहिँ नि इन्टरनेसनल यो गेमको लागि सुहाउँदो पूर्वाधार पनि नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय डाटा निकायहरूले बनाइदिएको छ नि, त्यसलाई पनि हामीले राम्रोसँग चाहिँ सदुपयोग र चाहिँ त्यसलाई चाहिँ नि संरक्षण चाहिँ गर्न नसकेको त्यसमा पनि हाम्रो चाहिँ एकदम त्रुटिहरू भएको छ। यी सबै समग्र रूपमा चाहिँ यी सबैलाई चाहिँ नि हामीले सच्याउनु पर्ने अवस्था चाहिँ छ।
यो फेरि दशौं राष्ट्रिय खेलकुदकै कुराकानी गरौँ। अब यो सायद मितिमै होस् भन्ने पनि यो त अघि नै हामीले कुराकानी पनि गरिसकेका छौँ।
हजुर,
यो खेलकै कुरा गर्नुपर्दाखेरि चाहिँ विभिन्न विधाहरू यसमा समावेश हुन्छन्। यो खेलाडीको लागि चाहिँ नि एउटा कस्तो रूपमा चाहिँ यो यस्ता प्रतियोगिताहरूले चाहिँ काम गर्छन्?
यो प्रतियोगिताहरूले मैले अघि नै भने अब धेरै ठाउँमा अब नेपाल काठमाडौँ मात्र होइन, यो त सातै प्रदेशले भाग लिने, त्यही भएर चाहिँ नि दूरदराजमा अझ काठमाडौँभन्दा पनि उता रहेका खेलाडीहरू चाहिँ जो चाहिँ नि बिना पूर्वाधार होइन, बिना आफूले यो लगानी चाहिँ नि आफ्नै बलबुताले चाहिँ तयार भएका खेलाडीहरू हुन्छन्। ती खेलाडीहरूको लागि चाहिँ यो चाहिँ एकदमै ठुलो अवसर हो, एउटा ठुलो प्लेटफर्म हो। त्यही भएर चाहिँ नि यो राष्ट्रिय प्रतियोगिता एकदमै उनीहरूका लागि, यहाँ काठमाडौँलाई भन्दा अझ उहाँहरूलाई, हुन त सबै खेलाडीलाई चाहिँ त्यति नै जरुरी छ, तर अझ दूरदराजमा रहेकाहरूलाई चाहिँ अझ इम्पोर्टेन्ट छ यो प्रतियोगिताहरू।
तर अझ जुन धेरै टाढा हुनुहुन्छ
हामीले सातौँ प्रतियोगिता, आठौँ प्रतियोगिताहरूमा हामीले हेर्न सक्छौँ, किन भन्दाखेरि त्यहाँबाट धेरै खेलाडीहरू त्यस्ता आएका छन् कि जो चाहिँ नि राष्ट्रिय प्रतियोगिता खेल्न आउँदाखेरि जुत्तै थिएन, जुत्तै नलागेर कुदेर अझ फर्स्ट भएर ती खेलाडीहरू चाहिँ राष्ट्रिय प्रतियोगिताहरूमा पहिलो भइसकेपछि टिममा परेर साफ गेमको लागि मेडल जितेका खेलाडीहरू पनि त्यस्ता खालका खेलाडीहरू पनि छन्। त्यही भएर चाहिँ राष्ट्रिय प्रतियोगिता दूरदराजमा रहेका
एउटा राम्रो एक्सपोजर हुनसक्छ।
जति पनि यो खेलाडीहरू छन् उनीहरूको लागि चाहिँ धेरै राम्रो एक्सपोजर हुनसक्छ भन्ने कुरा छ।
तपाईँ लामो समय करातेमा खेलाडी रहनुभयो, प्रशिक्षक पनि रहनुभयो, प्रशिक्षक हुनुहुन्छ अहिले, आफ्नो एउटा जीवनको लामो समय दिनुभएको छ नेपाली खेल क्षेत्रको लागि, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, सन्तुष्ट नै छु, किन भन्दाखेरि आफ्नो खेल, अब यो खेलले गर्दाखेरि यहाँसम्म पुगेको छ होइन। अहिले एक दुईजना मान्छेले चिन्छन्, यहाँसम्म आएर चाहिँ मैले अन्तर्वार्ता दिइरहेको छु, यही खेलकै माध्यमबाट हो। तथापि अब नयाँ जेनेरेसनलाई अझै पनि कस्तो छ भने मेरो छोराछोरी यो खेलमै लागोस् भन्ने खालको चाहिँ नि चाहना चाहिँ मेरो चाहिँ छैन, त्यो हुनुपर्छ भन्ने खालको, हजुर त्यस्तो हुनुपर्छ।
त्यस्तो विडम्बना छ।
किनभने खेलकर्मीको बच्चाहरू पनि खेलकुदमै लगाउनु भन्ने खालको चाहिँ इन्भाइरोमेन्ट चाहिँ नि सरकारले बनाइदियो भने या सम्बन्धित निकायले बन्यो भने चाहिँ, बनाइदियो भने चाहिँ अझ हामी खुसी हुन्थ्यौँ भन्ने खालको चाहिँ लाग्छ।
अब यो समयमै यस्ता खेलहरू सञ्चालन गर्नको लागि अघि पनि हामीले धेरै कुराकानी गर्यौँ। राज्य स्तरबाट सबैभन्दा कमजोरी त राज्यले खेल क्षेत्रलाई बुझ्नु पर्यो, खेलाडीलाई बुझ्नु पर्यो, खेल कर्मलाई पदक मात्र खोज्ने होइन, त्यही अनुसारको लगानी पनि हुनुपर्छ भन्ने तपाईँहरूको कुराकानी पनि भयो। यो समग्र खेलाडीहरूको एउटा गुनासो कुराकानी पनि छ। अब यो स्थानीय तह छ, प्रदेश तह, तीन तहको सरकार हुँदा हुँदा पनि यो जुन किसिमको समस्या हामीले अहिले डिस्कसन गरिरहनु परेको छ, उनीहरूको खास भूमिका कस्तो हुनुपर्ने हो? हामी अन्त्यतर्फ आइरहेका छौँ, तपाईँको सुझाव के छ?
स्थानीय तहदेखि लिएर अब प्रदेश र तीन तहको सरकार छ अहिले। तीन तहको सरकारले समग्र रूपमा हेर्ने हो भने उहाँहरूले लगानी गरेको जुन खालको एउटा रकम भनौँ या जुन आर्थिक हिसाबले हेर्ने हो भने लगानी धेरै ठुलो छ। हामीले केन्द्रले लगानी गरेको मात्र हामीले हेरिरहेछौँ अनि खेलकुदलाई चाहिँ लगानी कम भयो, लगानी कम भयो भनेर हामीले कराइरहेका छौँ। तर केन्द्रमा आउने लगानी नै हामीले चाहिँ त्यो वर्षमा सबै हामीले खर्च गर्न सकिरहेको अवस्था छैन। र यो स्थानीय पालिकाले गर्ने लगानी र चाहिँ माथिल्लो सरकार जो चाहिँ प्रदेशले गर्ने लगानी, यो चाहिँ अलिकति लगानी त हो, तथापि उहाँले चाहिँ के गरिरहेछ भने आफ्नो कार्यकर्ता र आफ्नो मान्छेहरूलाई चाहिँ नि यो अलिकति कनिका छडा जस्तो गरी चाहिँ छडेर खेलकुदका गतिविधिहरू गरेको अवस्था हामीले देखिरहेछौँ। तथापि यसलाई चाहिँ अलि न्यूनीकरण गरेर साँच्चै नै हामीले खेलकुद विकास गर्ने हो भने ग्रास रुटमा जुन खालको एउटा खेलाडीहरू आउँछन् ती खेलाडीहरूलाई चाहिँ उहाँहरूले कसरी यिनीहरूलाई यो सेवा सुविधाहरू दिएर चाहिँ यसलाई चाहिँ हामीले यो हाम्रो पालिकाको या चाहिँ गाउँपालिकाको मान्छे हो, यसलाई चाहिँ नि यो खेलाडीलाई चाहिँ माथिसम्म लैजानलाई के गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा ठोस योजना बनाएर त्यही अनुसारको चाहिँ त्यो लगानीहरू चाहिँ अन्त कनिका छडेको लगानी चाहिँ नि ती खेलाडीहरूलाई गर्ने र भौतिक पूर्वाधारहरूमा पनि त्यो अनुसारको चाहिँ गर्दै जाने हो भने पक्कै पनि भोलि आउने खेलाडीहरूमा चाहिँ नि यो तल्लोदेखि लिएर तल्लो स्तरदेखि लिएर माथि स्तरसम्म पनि त्यो अनुसारको लगानी भयो भने पक्कै पनि हामीले जुन खालको एउटा आकलन गरेका छौँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो खेलाडीले चाहिँ मेडल जितोस् भनेर सबैको चाहना छ, त्यो चाहिँ पूर्ति हुन्छ कि भन्ने खालको मलाई लागेको छ।
हस् दीपकजी, आउनुभयो, आफ्नो समय आफ्नो विचार दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ। हामीले 10औं राष्ट्रिय खेलकुद र त्यसै गरी समग्र नेपालको खेल क्षेत्रको विषयमा रहेर उहाँसँग कुराकानी गर्यौं।